दिएर सुन्नुहोला। त्रिकुट नामको पर्वतमा एउटा हात्ती बस्थ्यो, नाम थियो गजेन्द्र। के थियो? प्रसिद्ध कथा हो, तर सुन्नै पर्छ। परिवार थिए, पत्नीहरू धेरै, शाखा सन्तान धेरै, छोराछोरी थिए, एकदमै ठुलो परिवार थियो। ऊ पनि त्यो गजेन्द्र बडा बलवान थियो, उसलाई आफ्नो बलको घमण्ड थियो, आफ्नो परिवारको घमण्ड थियो। हजुर, एक दिनको कुरा, गर्मीको समयमा यो गजेन्द्र आफ्नो परिवारलाई लिएर छेउमा एउटा पोखरी रहेछ, सरोवर, त्यहाँ खेल्न गएछ। पानी पियो खुब प्रेमले, अनि गर्मीमा त्यही पानीमा खेल्न थालेछ र त्यही पानीमा एउटा गोही बस्दो रहेछ। के बस्दो रहेछ? च्याप्पै खुट्टामा समातेछ गोहीले। पहिला त हेऱ्यो गजेन्द्रले, सानो एउटा गोहीले समातेको छ। आहा, घमण्ड छ नि त उसलाई, यो मुला सानो किराले के बिगार्छ, यादै गरेन। तर शत्रुलाई कहिले कमजोर ठान्नुहुन्न। तब त्यो ग्राहले, गोहीले गजेन्द्रलाई पानीभित्र तान्न थाल्यो। अब त गजेन्द्रले पनि आहा, यसले मलाई यसको बल देखाउँदैछ, यसलाई म पनि आफ्नो बल देखाउँछु। ग्राहलाई गजेन्द्रले बाहिर तानेर किनारसम्म पुर्यायो। फेरि ग्राहले तान्दै तान्दै पानीभित्र अब तानातानी हुन थाले। हजुर, घरि गोहीले तानेर डुबाउँछ, घरि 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 ग्राहले तानेर बाहिर ल्याउँछ। लडाइँ हुँदै गयो। अब पानीमा ग्राहको बल बढेको हुन्छ, बढ्दै जान्छ, बल बढ्दै जान्छ। गजेन्द्र हात्ती कमजोर हुँदै गयो, उसका बलहरू अब सकिँदै गए। उसलाई बलको खुब घमण्ड थियो, तर बलले साथ दिएन। हामीलाई पनि हुन्छ नि खुब, तर सदा बलवान हामी रहन्छौँ। सदा न कस्यापि, कसैको सदा बल रहँदैन, जवानी रहँदैन। आज गजेन्द्रले खुब लडाइँ गर्यो गोहीसँग, तर उसका बल सकिए। आफ्ना परिवारलाई पुकारेछ, आओ न हौ सघाओ, तिमीहरूको लागि मैले ठुला ठुला सिंह बाघ भालुसँग लडाइँ गरेँ, आज म दुःखमा छु, आज म युद्ध लड्दैछु, तिमीहरू हेरिरहन्छौ, आओ बचाओ। तब सारा आएछन् परिवारका पत्नीहरू, छोराहरू, सुँडमा सुँड मिलाएर अब तान्न थालेछन्। तर ग्राह यति बलवान रहेछ, सारा परिवार मिलेर बचाउन खोज्दा पनि हात्तीलाई बचाउन सकेनन्। तब ती परिवारकाहरूले भनेछन्, यसको चक्करमा लाग्यौँ भने यो त मर्छ मर्छ, यसको साथमा हामी पनि सकिन्छौँ, हामी पनि मर्छौँ। छोड्दैछन् त मर भनेर छोडेर गएछन् सारा परिवार। आहा, आँसु बगाउँछ आज गजेन्द्र, हेर तिमीहरूको लागि मैले के गरिनँ, तमाम समस्याहरूसँग म एक्लै लडे, परिवारको लागि, आफ्ना पत्नी पुत्र छोराछोरी सबको लागि लडे, तर आज जब म दुःखमा छु, जब म कष्टमा छु, आज मलाई एक्लै छोडेर तिमीहरू जाँदैछौ। कसैले सुनेनन् गजेन्द्रको पुकार। सब आफ्ना पराया भयो, सब गए छोडेर, अब एक्लो भयो। जब भनिन्छ, जब कोई नहीं आता घनश्याम आता है, मेरे दुख के दिनों में वो सदा काम आता है। जब कोही आउँदैन, सारा दिशाहरू अन्धकार हुन्छन्, तब भगवानको कृपाको मात्र प्रकाश देखिन्छ। हेर्नु, हामी संसारमा मन लगाइरहन्छौँ, मेरा छोरा मेरा पति पत्नी भन्छौँ, ठिक छ, दुई चार दिन तपाईँका साथ रहन्छन्, तर जब दुःखले तपाईँलाई घेर्छ, जब दुःखको दलदलमा तपाईँ फसिनुहुन्छ, तब सारा आफ्ना पराया हुन्छन्, सबले छोडेर जान्छन्। तब अन्तिममा सहायता दिने, अन्तिममा साथ दिने, सहारा दिने त भगवान मात्र हो।
यो कुरा किताबी कुरा होइन, यो कुरा अनुभव गर्ने कुरा हो। तपाईँ आफै अनुभव गर्नु। वास्तविक सच्चा मित्र त ईश्वर नै हुन्। आहा, मान्छे रोइरहेका हुन्छन्, के भयो भन्दा मन दुख्यो, कसले भन्दा फलानुले। फलानुलाई मन दिएपछि दुख्दैन त। मन भगवानलाई दिनुपर्ने, हामी दुनियाँलाई बाँडी हिँड्छौँ त मन दुख्छ नै दुख्छ। किन यो दुनियाँ सुर नर मुनि सबकी यह रीति, स्वार्थ लागि करे सब प्रीति। देवतादेखि लिएर हर कोही मान्छे सब स्वार्थकै लागि प्रेम गर्छन्। जुन दिन स्वार्थ पुरा, प्रेम समाप्त। भनिदिनु राधे राधे। तब अब सब परिवारले छोडेर गएपछि गजेन्द्रले अब विचार गर्यो, मैले यी परिवारको लागि के गरिन, सारा जीवन दुनियाँ सङ्घर्ष गरे तर दुःखमा यिनीहरूले एक्लै छोडे, अब के गर्ने, म कहाँ जाउँ? अब त डुब्न लागेको थियो गजेन्द्र, उसका सारा बलहरू समाप्त भए। अघिसम्म त तानेर गोहीलाई किनारसम्म पुर्याउँदै थियो, अब त त्यो बल पनि छैन, अब ऊ डुब्न लागेछ। डुब्न लागेको त्यो गोहीले पुकार्छ, हे माधव, अब हजुर बिना मेरो को छ? आहा, साँच्चै नै हजुर हामी पनि गजेन्द्र जस्तै यो दुःखको संसारमा फसिरहेका हुन्छौँ। हामीलाई पनि अभिमान हुन्छ, बल छ, हामीलाई पनि घमण्ड हुन्छ, मेरा छन् आफन्त। जब धोका दिन्छन् तब आफन्त होइनन्, काम त ईश्वर नै आउनुहुन्छ। तब हामीले पनि पुकार्नुपर्छ, हे भगवान, हे ईश्वर, मेरो त हजुर बिना कोही हुनुहुन्न। आज गजेन्द्रले पुकार्दैछ, आउनुहोस् भावमा पुकारौँ।
ओ पालन हारे निर्गुण और न्यारे, तुमरे बिन हमरा कौन नहीं। ओ पालन हारे निर्गुण और न्यारे, तुमरे बिन हमरा कौन नहीं। तुमरे बिन हमरा कौन नहीं। तुम ही हमका हो संभाले, तुम ही हमरे रखवाले। तुमरे बिन हमरा कौन नहीं। तुमरे बिन हमरा कौन नहीं।
गजेन्द्रले भावसँग पुकार्दैछ, हे भगवान, हजुर बिना मेरो को सहारा छ र? हे प्रभु, हजुर नै सूर्यलाई किरण दिनुहुन्छ, हजुरकै प्रकाशले चन्द्रमा प्रकाशित छ, सारा जगतलाई हजुर नै चलाउनुहुन्छ। हेर्नु, म पनि हजुरको हो। आज हजुरले मलाई बिर्सनु भयो भने मलाई यो दुःखबाट कसले बचाउँछ?
चंदावे तुम ही तो भरे हो चांदनी, सूरज में उजाला तुम ही से। चंदा में तुम ही तो भरे हो चांदनी, सूरज में उजाला तुम ही से। भगवन ये जीवन तुम ही ना सवारोगे तो क्या कोई सवारे। ओ पालन हारे निर्गुण और न्यारे, तुमरे बिन हमरा कौन नहीं।
हमरे उलझन सुलझाओ भगवन, तुमरे बिन हमरा कौन नहीं, तुमरे बिन हमरा कौन नहीं। जो ओ पालनहारे, तुमरे बिन हमरा कौन नहीं, तुमरे बिन हमरा कौन नहीं, तुमरे बिन हमरा कौन नहीं।
तुमरे बिना हमारा कौन नहीं। आज गजेन्द्रले पुकार्दैछ, हे भगवान, दुनियालाई त मैले देखे, देख लिया संसार मैंने देख लिया, सब मतलब के यार हमने देख लिया। आज पुकार्दैछ, पुकार्दा पुकार्दै आहा आज भगवान श्री हरि गरुडारूढ भएर भक्त गजराजलाई बचाउनको लागि आउनुभयो। डुब्न लागेको गजेन्द्रले देख्यो कि भगवान श्री हरि आउनुभयो। तब डुब्दा डुब्दै भए तापनि सुँडले कमलको पुष्प उठाएर भगवानलाई चढायो। भगवानले त्यही सुँडलाई समातेर माथि तान्नुभयो अनि सुदर्शन चक्रले ग्राहकलाई दुई टुक्रा बनाएर ग्राहकको उद्धार गरेर गजेन्द्रलाई बचाउनु भयो। बोल श्री हरि भगवान की। गजेन्द्रले भन्छ, भगवान पुकारिरथे मैले, पुकारेको थिएँ मैले, तर पहिला त ग्राहकको उद्धार गर्नुभयो। सुन्ने, जो भगवानको हातबाट जो मर्छ नि ऊ सिधै भगवानको धाम पुग्छ। गजेन्द्र भन्दैछ, बडो सुन्दर रहस्य छ, पुकारेको मैले थिएँ तर उद्धार गजेन्द्रको ग्राहकको गोहीको पहिला भयो। यो यसको रहस्य के हो? तब भगवान भन्नुहुन्छ, हेर गजेन्द्र, म मेरा भक्तको उद्धार पछि गर्छु। सुन्नु ध्यानसँग, म मेरा भक्तहरूको उद्धार पछि गर्छु, त्योभन्दा पहिले त म मेरा भक्तको पनि भक्त जो छ उसको उद्धार गर्छु। यानि मेरो चरण जसले समात्छ उसको उद्धार पछि हुन्छ, तर मेरा भक्तको चरण जसले समात्छ उसको उद्धार पहिले हुन्छ। भनिदिनु राधे राधे। त्यसै कारण तस्मिन् तज्जने भेदाभावात्, भगवानमा अनि भगवानका भक्तहरूमा कुनै भेद दृष्टि राख्नु हुँदैन। भगवान भक्ति भक्त भगवन्त गुरु चतुर्नाम वपु एक तियके पग बन्दन किए मिटत विघ्न अनेक। भगवानका भक्तहरूको सदा सदा सम्मान गर्नुपर्छ। सन्त महात्मा जो भगवानका भक्तहरू उनीहरूको चरण समात्नु भयो भने नि आहा भगवानले आफ्ना भक्तको अथवा आफ्नो चरणमा आएकाको उद्धार पछि गर्नुहुन्छ, पहिला त भक्तको भक्तको उद्धार गर्नुहुन्छ। त्यसै कारण त उद्धव जस्ता ज्ञानीहरू भगवानका भक्तका चरण धुली बन्न चाहन्छन्। आहा तद्भृत्य, भृत्य भनेको भक्त, तद्भृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्यस्य भृत्य इति मां स्मर दीननाथ। हे दीनानाथ, हे भगवान, हामीले पनि सदा सदा पुकार्नुपर्छ, हे भगवान म हजुरको भक्त बन्ने योग्यता ममा छैन, म पापी छु, म अधम छु, अपराधी छु, ठिक छ, ठिक छ, हजुरको भक्त नबनाउनु, तर हजुरको भक्तको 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 भक्त बनाइदिनु। यो सुन्दर भाव। र यो जो गजेन्द्रको कथा छ, यो हजुर हाम्रै कथा हो। त्रिकुट पर्वत भनेको यो त्रिगुणात्मिका संसार हो। सत्व रज अनि तमले बनिएको यो त्रिगुणात्मिका सृष्टि त्रिकुट हो। जो सरोवर जहाँ हात्ती खेल्थ्यो संसार हो। त्रिगुणी त्रिकुट ये संसार सारा, विषयी सरोवर मनोहारी प्यारा। यो संसार सरोवरमा आएर हामी पनि परिवारको साथमा खेलिरहेका छौँ। गजेन्द्रलाई जस्तो हामीलाई पनि कसैलाई बलको घमण्ड, कसैलाई पदको घमण्ड, कसैलाई ज्ञानको घमण्ड, कसैलाई रूपको घमण्ड, अनेक प्रकारका घमण्डहरूले हामी पनि ऊँट जस्तो शिर ठाडो बनाएर गर्वेण तुङ्गम शिरो खडा हिँड्छौँ, पुरा घमण्डी भएर। मान बढाई जब से आई तब से किस्मत फूटी। यो अभिमान जब आउँछ नि जीवनमा, सक्यो किस्मत। किन मान बढाई जब से आई तब से किस्मत फूटी, मेरा मेरा भजने लागे लगन राम से छूटी। अभिमानले बर्बाद गर्छ। मैले भने खीर खुब प्रेमसँग बनाउनु, तर त्यो खीरमा अलिकति मट्टी तेल पर्यो भने सारा स्वाद बिगारिदिन्छ। तपाईमा खुब सद्गुण छ, विद्या बुद्धि ज्ञान पद प्रतिष्ठाले सम्पन्न हुनुहुन्छ, तर अलिकति अहङ्कार आयो भने सारा बर्बाद हुन्छ। तब हामीलाई पनि अहमता त हुन्छै हुन्छ, अर्को ठुलो ममता हुन्छ। ममता भनेको मेरो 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 भन्छ, मेरो मेरो भन्छौँ सबै, मेरो केही छैन। हिजो पनि भने कहते हो सब अपना है, लेकिन अपना नहीं सब सपना है। केही आफ्नो छैन, सब सपना हो। आफ्ना त केवल ईश्वर मात्र हो। आज छन् वरिपरि लाग्छ होइन गुरुजीले ढाँटेको होला, हाम्रो त छन् खुब। उठाउन पनि फोन आउँछ, सुताउन पनि फोन आउँछ, बिहानै चिया दिने पनि छ, भात पकाएर दिने पनि छ। हेर्नु जिन्दगीको केही भरोसा हुँदैन, कति बेला जिन्दगीले मोड लिन्छ त्यस दिन थाहा हुन्छ। जिन्दगीमा ईश्वरदेखि बाहेक आफ्नो कोही हुँदैन। हामी पनि परिवारसँग हात्ती जस्तै खेलिरहेका हुन्छौँ, तर एक दिन गोहीले हामीलाई पनि समात्छ। यो गोही भनेको के हो त? सरोवरोस्ति संसारो, सरोवर भनेको संसार हो। गजेन्द्रो जीव उच्यते, हात्ती भनेका हामी तपाई जीवहरू हौँ। त ग्राह काल कलयति, जुन गोही छ नि, गोही भनेको काल हो। के हो? काल। यसले समात्छ नै समात्छ। आमा, गोहीले कहाँ समातेको थियो हात्तीलाई? चरणमा, पाउमा। कालले हामीलाई पनि पाउमा नै समात्छ। कसरी भन्नु त? अहिले जवानहरूलाई त त्यो थाहा छैन, अलिकति 40 कटेपछि घुँडा कटक कटक खान्छ नि आमा। आहा, बुझ्नु, गोहीले समातो। अब सुरु भयो कुस्ती है। घरि गजेन्द्रले तानेर किनार पुर्याइरथ्यो, घरि गोहीले तानेर डुबाइरथ्यो। हाम्रो पनि चल्छ। कालले जब चरणमा समात्छ तब घन्टी बजिरहन्छ। पहिला त यहाँ बज्छ, सेतो हुन्छ कपाल। यहीँ किन बज्छ त भन्दा कानमा भन्दैछ, बाबु पहिलो घन्टी हो, अब कालो काम छोड सेतोतिर लाग, अब सफा शुद्ध सात्विक भएर भगवानको भजन गर। तर हामी कहाँ टेर्छौँ त? हामी त हात्ती हौँ नि त, तानेर फेरि किनारमा ल्याउँछौँ, यानि कालो ल्याउँछौँ, दलिदिइहाल्छौँ। कसैले त रातो पनि, कसैले त हरियो, हिजो आज त पुरा तिरङ्गा सप्तरङ्गी बोकेर हिँड्छ। घरिघरि त मलाई पनि जोस चल्छ कि, तर वाहियात नगरौँ भनेर छोडिदिन्छु। त राधे राधे। त पहिलो लडाइँ अब हात्तीले जित्यो, अब गोही पनि चुप लाग्दैन। दोस्रो आँखामा आक्रमण भयो कालको, धमिलो धमिलो हुन्छ, ग्राहले लग्यो डुबायो। हामी नि हात्ती हो नि त, जान्छौँ क्लिनिक, लगाइहाल्छौँ चस्मा।
ल्यायौँ किन? तेस्रो घन्टी बज्यो, कानमा सुनिँदैन, ओइ भन्दा पनि सुन्दैन। लग्यो गोहीले डुबायो। तर हामी पनि कम छैनौँ, जान्छौँ डाक्टर कहाँ, मसिन पाउँछ अहिले त, फुत्तै हालो सबै सुनिन्छ, गट्टु जित्यो। अनि अर्को गोहीले अर्कोचोटि डुबाउँछ, सारा अनारका दाना जस्ता दाँतका लहर सबै झर्छन् र ओडार जस्तो हुन्छ मुख। सतुवा घोलेर पिउनु पर्छ, चबाउन सकिँदैन। लग्यो कोहीले भित्र डुबायो। हामी पनि कम छैनौँ, हामी पनि जान्छौँ। गएर अहिले त जबडा नै पाउँछ, दाँत फिट भएको एकदम किनेर ल्यायो, खप्पै हाल्यो, मकै चबायो। अनि बडा सजिलो, सुत्ने बेलामा फुत्तै खोलो राख्यो, बिहान उठ्यो सुसेला पार्दै ब्रस गर, बडा आनन्द। लडाइँ चलिरहन्छ, लडाइँ चलिरहन्छ। तर जुन दिन समय आउँछ, जब काल आउँछ नि पुरा आफ्नो स्वरूपलाई लिएर, तब त्यो कालदेखि कुनै बहानाले बचाउन सक्दैन। सक्छ, आयो टप्प टिप्यो, लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो। केही गर्दा पनि काललाई जित्न सकिँदैन। कालस्य वशगा सर्वे, सबै कालका वशमा छौँ। न काल कस्यचित वश, त्यो काल हामी कसैको वशमा छैन। तर जसमाथि कालदेखि माथि को हुनुहुन्छ त भन्दा भगवान हुनुहुन्छ। को? हिजो पनि चर्चा हुँदै थियो, दिउँसो हुँदै थियो, अकाल मृत्यु भो मरे जो काम करे चाण्डालका, अरे काल भी उसका क्या बिगाडे जो भक्त हो महाकालका। महाकाल भन्दा केवल भोलेनाथ मात्र नभएर जति पनि हाम्रा ईश्वरहरू छन् यी कालदेखि माथि छन्, त्यसै कारण महाकाल भनिन्छ। अन्तिममा बचाउने त भगवानले नै हो कालबाट। न घरले बचाउँछ न परिवारले बचाउँछ। जति भगवानसँग प्रेम गर्नुभएको छ, भगवानलाई पुकार्नु भएको छ, ठिक छ, भगवानले बचाउनुहुन्छ। हेर्नु, भगवान श्रीकृष्णको बडो सुन्दर कथा छ। मथुरालाई छोडेर द्वारका जानुभयो। सुन्नु है, किन जानुभयो त भन्दा एउटा जरासन्ध नाम गरेको कंसको ससुरो थियो, यसले 17 चोटि आक्रमण गर्यो। ध्यानसँग सुन्नु, अन्तिम सन्देश। 17 चोटि आक्रमण गर्यो, तर 17चोटि भगवानले हराइदिनु। सुन्नु, तर 18औं चोटि काल यवनलाई लिएर आएछ। जब काल यवनलाई लिएर आयो तब भगवानले मथुरालाई छोडेर द्वारका जानुभयो। पहिल्यै द्वारिका बनाइसक्नु भएको थियो, रेडी थियो, अनि छोड्नुभयो, जानुभयो, त्यता सिफ्ट हुनुभयो, आनन्दसँग रहनुभयो। यसको अर्थ बडो गम्भीर छ। मथुरा भनेको यो शरीर हो, के हो? कृष्ण भनेका आत्मा। You are also God भन्नुभएको छ नि त साई बाबाले नि। तत्त्वमसि वेदको महावाक्य हो। हामीलाई कतिलाई याद पनि होला, अहम ब्रह्मास्मि सुनेका छौँ यो पद। उनको म नै ईश्वर हुँ, अथवा तत्त्वमसि, गुरुले शिष्यलाई हेर बाबु त नै त्यो ईश्वर होस्, ईश्वर अंश जीव अविनाशी। कृष्ण भनेका हामी, मथुरा भनेको यो शरीर हो। हामी पनि यो मथुरा रूपी शरीरमा बसिरहेका छौँ। एक दिन जरासन्धले यसमा पनि आक्रमण गर्छ। जरासन्ध भनेको बुढेसकाल हो आमा, आक्रमण गर्छ नि त। यहाँ फुल्छ, यो झर्छ, यो गर्छ। 17 चोटि त लडाइँ जित्छौँ, तर जब अन्तिममा काल यवन पनि साथमा आउँछ तब कालको अगाडि कसैको दाल गल्दैन, कसैको केही लाग्दैन। तब त मथुरालाई छोडेर हामीले पनि एक दिन जानुपर्छ। तर मथुरालाई छोड्नुभन्दा अगाडि नै, त्यो काल आउनुभन्दा अगाडि नै सावधान भएर द्वारिकाको निर्माण गरिहाल्नुपर्छ। यानि परलोकमा काम लाग्ने सम्पत्ति कमाइहाल्नुपर्छ। गान्धीजीको टाउको भएको नोट त नि भुटानमा चल्छ? चल्छ? म त भुटान त्यति जान्दिनँ, नेपालमा चाहिँ बन्द भयो है, चल्दैन नि। नेपाल जानुभयो भने साटेरै जानु होला, अबर पर्नुहुन्छ।
नेपाल र भुटानमा नै त चल्दैन, माथि कसरी चल्छ? त्यसै कारण आहा वास्तविक धन भनेको भगवानको भक्ति हो, भगवानको नाम हो। त्यो धनलाई कमाउनुहोस्। कबीरदास त्यही भन्नुहुन्छ, कबीरा सो धन सचे। कबीरदास भन्दै हुनुहुन्छ, कबीरदासले त त्यो धनलाई साँचेको छ। कुन धन? जो आगेको हो। शरीर छुटेपछि पनि जुन धन काम लाग्छ। किन जो संसारीहरू जुन धनको पछाडि पागल भएर दौडिएका छन्, त्यो धन कसैले बोकेर जाँदैन। शीश चढाए पोटली जात न देख्यो कोही। कोही जान्छ सम्पत्ति लिएर? यताबाट आयो गोजीमै हालो, उताबाट कमायो गोजीमै हालो, अर्कालाई ठगो गोजीमै हालो। गोजी पनि कति बेसी हौ, झन् कोटको त बाबाहरू कति हुन्छ गोजी। म त कोट लाउँदिनँ, कोटको त यतै गोजी, यतै गोजी, भित्र गोजी, उता गोजी, यता गोजी, सारा जीवन जेब नै भरिरहन्छौँ। तर अन्तिममा जुन कपडा लाउँछौँ, कात्रो अथवा कफन, त्यसमा कुनै गोजी हुँदैन। के हुन्छ? लङ्कापाडातिर त हुन्छ होला गोजी भएको कफन लाएर लास जाँदै गरेको मस्तीमा हुन्छ कि? लङ्कापाडातिर मरेको मान्छेले टेलरलाई फोन गरेर, ए टेलर, मलाई म मरे कि मलाई राम्रो खालको कात्रो सिलाइदे त, मखमल कपडाको चार पाँचवटा गोजी बनाइदे नि, ठुलो ठुलो चेन भएको हो, चेन पनि दुईटा हाल्दै नि जोडेर ताला लाउनु पाइयोस्। किन? अरे सम्पत्ति सारा पोको पारेर लानुपर्छ, छोरा बुहारीलाई दिनु हुँदैन भन्छ कुनै लासले। जब शरीर सकिन्छ, जति छ त्यही रहन्छ। साथमा जाने त हजुरको कर्म हो, भगवत भजन हो, भजन नै हजुरको साथमा जान्छ। तब खुब भजन गर्नु। मथुरामा काल यवनले आक्रमण गर्न अघि नै आहा द्वारिकाको निर्माण गरिहाल्नुपर्छ। परलोकको लागि केही धन सञ्चय गर्नुपर्छ। भन्दै भन्दै यो गजेन्द्रको कथा यो हामी सबैको कथा हो। हामी अहंकारमा, अहमता र ममतामा मात्र भुलिनु हुँदैन। मानव तन त भगवानको भजन, भगवानलाई पाउनको लागि पाइएको हो। अलिकति समय निकालेर भजन गर्नुपर्छ। हिजो नै भने काम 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 भनेर समय बर्बाद नगर्ने, काम कहिले सकिँदैनन्। जिन्दगी जब तक रहेगी फुर्सद न होगी काम से, कुछ क्षण ऐसा निकालो प्रेम कर लो राम से, त्यो प्रेम नै काम लाग्छ। भन्दै भन्दै आउनुहोस् यो भागवती सत्सङ्गको कथालाई आज भगवतीको श्री चरणमा अर्पण गर्दै गर्दै।